आज हाम्रो भुजिकोटमा कोट पूजा हुँदैछ, एकदमै ठुलो। सो हामी चाहिँ जान तयारी भइसकेको छौँ। मसँग गणेश दाई हुनुहुन्छ। के छ गणेश दाई?
हजुर एकदम ठिक छ भाइ।
ओ my God, ल 17 वर्षपछि होइन आज जान लाउनु भएको?
17 वर्षपछि जानु लाग्यो। अब हेरौँ, रमाइलो गरेर आउँ भन्ने सोच छ। दर्शन गर्ने, रमाइलो गर्ने, अब कस्तो हुन्छ भरासी।
ओके, एन्ड अगाडि पनि हाम्रो विशाल एन्ड सबजना भाइहरू अगाडि छ होइन। सो आज चाहिँ गणेश दाईको डोमिनर बाइकमा, डोमिनर 400 मा चाहिँ आज हाम्रो चाहिँ एडभेन्चर भ्लग हुनेवाला छ। सो सबजनाले हेर्नु होला। दुलेगौडा बजारमा छौँ हामी। एन्ड दाइ के छ दाइ? हेलो। दाइको बेकरी पसलमा आज के हो? MLM fresh bakery. MLM भनेको चाहिँ के हो?
एमएलएमको मिनिङ धेरै छ राजा है।
होइन, यति यहाँ राखेको के?
यहाँको मतलब त मेरै बच्चाहरूको नाम मिलाएर राखेको।
ओ ल, फ्यामिलियर भनेपछि फ्यामिलियरबाट चाहिँ बेकरीको नाम है।
तर स्पेसल एमएलएम भनेको चाहिँ मल्टी लेभल मार्केटिङ हो क्या।
ओ मल्टी लेभल मार्केटिङ। इपिक के इपिक हो कि इपिक हो दाइ? ल खतरा। ओके गणेश दाइ, हामी फाइनल्ली अब जान तयारी भइसकेको छौँ भाइ। विवेक दाइ हेलो। ओ माइको म ए कालो देखियो त है विशाल। ल दाइ तराजु। ओके गाइस जाऊँ सबैजना है।
आएको छैन।
हाम्रो अझै धेरैजना हुनुहुन्छ सबैजना। अगाडि जाऊँ हिँड्नु होइन बाटो त गाइस होइन, टु मच फन हुनेवाला छ आज। स्लो गर्नु दाइ, स्लो। अब यतै हामी क्रस एरियै छैन कि यहाँ रहेछ। ल आज नारायण दाइलाई थाहा छैन र कोट पूजा?
ए भुजिकोट हो, म नि अहिले आउँछु यहाँ भ्याइने।
अनि ओके गाइस, हामी अहिले कोत्रे छौँ। अब यहाँबाट माथि जानलाई जस्ट मिनट्समा हामी पुग्छौँ, धेरै टाइम त लाग्दैन, बट बाटो कस्तो छ भन्ने कुरा हो है। Let's go brother, let's go. यस्तो हिँडिरहेको बाटो नि यो कहिलेकाहीँ आउने भएर यस्तो भयो। बाटो आइयो। यो बाटो के मलाई त्यही जस्तो लाग्छ। राति राति आएको क्या हामी त। त्यहाँ मान्छे छ, सोध्नु त त्यहाँ मान्छे। गाइज होइन, हामी रातिमा जहिले नै आउने, धेरै आइँदैन नि त यो बाटो।
ओ अब त यसरी होला।
हामी खास उताबाट गइन्छ कि भुजिकोट। यहाँ तिन चारवटा बाटो एकै ठाउँ देखियो कि, त्यही भएर सबैजना हामी यहीँको बासिन्दा हो भन्न धिक्कार छ होइन, तर आउँदै नआएपछि यस्तै हो समस्या। सो कुल कुल गाइज होइन, यहाँको ठाउँ नै बबाल के, आनन्द आनन्द बबाल।
ओ विशाल खै त? विशाल।
नर्सरीबाट छिरे कहाँ जानलाई? ल जाऊँ त हामी जाऊँ, आउला नि। ओ सो गाइज होइन, हामी कुल कुल हुँदैछ, जति माथि गयो त्यति अलिकति चिसो चिसो हुँदैछ होइन। बाटो चाहिँ पहिला अपरोड थियो, अहिले त पुरा पिच गरेको क्या भने।
हो कि ल हेरेर कुद्यो ल दाइ, त्यसो भए यतै हो। ए भुजिकोट भ्यू टावर तकाम होमस्टे मकवानपुर भन्छ। कस्तो लागिरहेछ गणेश दाइ बाटो?
एकदम एकदम ठिक छ बाटो, उकालोमा छौँ। अब कस्तो छ अब यहाँ
आज कोदोको छ्याङ खुवाइदिने हो दाइलाई, रैला बनाइदिने हो। लाग्दैन नि कोदोको छ्याङले? तर मलाई खानै हुन्न कोदोको छ्याङ त। आइसक्यो अन्त। ओए कहाँबाट तिमीहरू पछि छिटो यहाँ ओट हाल्ने पर्दैन, च्याप्पो सम्बन्ध हो नि।
कहिले आएछ?
भ्यू त खतरा हो क्या, भ्यू चाहिँ खतरा हो। ल केटाहरू थपियो नि त यहाँ झन्। ल गणेश दाई 17 वर्षपछि त्यही पनि यो बाटो पहिलोचोटि होइन, त्यही नि आउँदैछ।
हजुर,
हामी त कति ठाउँमा झुक्क्यौँ है। कस्तो लागिरहेछ?
एकदम रमाइलो फिल भएको छ। अब लगभग पुगिन्छ।
10 मिनटमा पुगिन्छ अब। अझै माथि गएपछि आज दाईलाई चिल्ली बनाउने हो, भुजिकोटको टपमा लिएर गएर खतरा खतरा फोटोसुट भिडियो सुट गराउँछ आज दाईलाई म है। ओके ओके ल जाउँ जाउँ जाउँ।
जाने हामी जानै भएन कि त्यो।
औ ल खतरा भ्यू रहेछ यहाँ चाहिँ। ल ए रूपाताल देखियो ल, यहाँबाट चाहिँ रूपाताल देखिँदो रहेछ। फेवाताल अलि माथिबाट देखिन्छ। ल गुरुङ भाषाले ए छ्याजालु त बुझेकै रे मगर भाषा। ओके केही छैन। लेट्स के छ सुनिल दाई?
ठिक छ भाइ, ठिक छ एकदम।
हजुर कहिले कति वर्षपछि आउनुभयो?
भयो 4 वर्षपछि।
4 वर्षपछि। तराजुभन्दा पहिला कहिले आउनुभएको थियो?
फर्स्टचोटि हो नि।
ए फर्स्टचोटि हो? ल आज सबभन्दा ठुलो दसैँ तपाईँलाई हुने भयो त्यसो भए। गणेश तिमी कहिले आएको थियौ योभन्दा पहिला? ए साँच्चै तिमी त यहीँ थियो है। मन्दिर पनि आएको थियो कि एक वर्ष अगाडि? ए सन्दीप योभन्दा पहिला आउँथ्यो, मन्दीप थियो क्या मसँग। ओ my God खतरा है ल भ्यू गाइस। उहाँ रूपाताल उहाँ देखिएछ है, यो रूपाताल हो, रूपाताल रूपातालै हो, यो रूपाताल हो यो। अब बेगनासताल पनि अनि त्यसपछि फेवाताल म अलि माथि गसी देखाउँछु। बब्बा के गोर्खाली अरे हामी?
हामी वीर गोर्खाली।
ल फाल्नु फाल्नु
ए कता फर्किदियो
दाइ, वीर गोर्खाली, हामी वीर गोर्खाली।
वीर गोर्खाली जता नि फर्किदिन्छ हेर। फालिदिउँ फाल्छु है।
रिसाउला नि यार यहाँका बासिन्दा यो ढुङ्गामा चढ्यो भनेर। हामी सेकेन्ड स्टेसन अब ल, अब हामी चाहिँ यो दुईवटा स्टेसनमा वेट गऱ्यौँ, हामी रोक्यौँ।
यो टावर यहीँ छ।
अब फाइनल डेस्टिनेसन आउनलाई अलिकति पाइला मात्रै टाढा छ है। गाइस गाउँ सुरु भयो अब गाउँ। किन डरायो यति बाटो? ओ आराम छ है, आराम छ ल। दाइ डराएर यसरी चाहिँ ए ढलान रहेछ फेरि यहाँ बाटो। ल चिसो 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 भाइस भएको छ। हामी कता जाने त पहिला? ओहो आइसक्नु हजुर, यताबाट आउनुभयो हजुर? हिँड्यो फाइनली भुजिकोट,
ए चाँडै नै आउनुभएको थियो तपाईँहरू त।
शुक्ला गण्डकी 2 भुजिकोट तनहुँ।
हजुरको के पऱ्यो त हजुरको? ए पाठै हो यसो। खतरा। ओ हिलो रहेछ यार, हल्का हल्का बाटो छेक्ने चलन छ फेरि यहाँ, फेरि पानीले छ्यापेर। रातै बनाइदिनु भएछ क्या मलाई त यार, आँखै पऱ्यो यार। मलाई त सबभन्दा बढी रङ त मलाई पो लगाइदिएछ नि क्या यार, आँखामा नि परिरह्यो यार। अनि हामी आइपुगेछौँ है दाइ, हेलो स्वागत छ। कति छिटो आउनुभयो त यार?
लैसक्यो लैसक्यो, जाम है सबै।
सो एभ्रीवान, हामी चाहिँ अब यहाँबाट यसलाई थान्थोक भन्छ होइन, थान्थोकै हो। अब हामी यहाँबाट चाहिँ माथि चाहिँ एकदमै राम्रो सल्लाह घारी छ, माथि चाहिँ भ्यू पोइन्ट छ कि। अब हामी चाहिँ त्यहाँ जाँदैछौँ। त्यहाँ जानको लागि चाहिँ सिँढी सिँढी छ क्या, फेरि एकदमै यत्रो सिँढी उक्लिएर जानुपर्छ। के छ विवेक दाइ? ए लाग्छ। माथि गएर अब उस खाने हो नि, के भन्छ अरे, पतञ्जलि छ्याङ, पतञ्जलि के भन्छ अरे,
पावर
के अमृत, के अमृत, पञ्चामृत।
पञ्चामृत।
हुँदा हुँदा टिकाधरी छोडेर गएन नि हामीलाई पुजारी हाम्रो गाउँकाले यार। कुखुरालाई मार हानेर आउनु भयो यसले। ए भगवान्, गणेश दाइ स्याहाँ स्याहाँ भए। अय्या ल यता सल्लाह घारी पहिला मन्दिर गएर आउनु हो, म गएर आउँछु।
त्यसो भए यो म जाँदिनँ।
ल मन्दिर नि लगाइसकेछन्, चाबी हानिसकेछन्, केही भयो त अब। एन्ड योभन्दा पहिला पहिला चाहिँ यहाँ चाहिँ कस्तो हुन्थ्यो कि यहाँ पसल त खोल्थ्यो, अहिले पसल पनि खोलेन छ कि। यहाँबाट तल एकदमै राम्रो राम्रो भ्यूहरू देखिन्छ। कुन फोन हो तेरो अमृत? आइफोन कति हो? मलाई एकछिन दिए, अहिले म भिडियोहरू बनाउँछु ल। एनिवे गाइज होइन, हामी चाहिँ अहिले हाम्रो यहाँको सल्लाह घारी एकदमै ब्युटी ठाउँ हो यहाँको, यो ठाउँको चाहिँ होइन। हो के छ दाइ? हजुर त हिँडेर आउनुभयो होला है? हिँडेर कतिखेर आउनुभयो हजुरहरू?
एक घन्टा लाग्यो।
एक घन्टा। हजुरहरूको भोज भतेर कता हो?
भोज भतेर अब कालिका।
हुन त ठिक छ, त्यहाँसम्म एकदमै राम्रो हो ल। सो गाइज होइन, हामी है आएर यहाँ छलफल चलिरहेको छ, के गर्ने कता जाने भनेर। हुन्छ हुन्छ, तिन कति रुपियाँ किलो हो? कति रुपियाँ? गाइज यो लोकल रक्सी हो कोदोको होइन। यहाँ आइसकेपछि चाहिँ कोदोको छ्याङ अनि त्यसपछि कोदोको लोकल रक्सी चाहिँ चाख्ने भन्छ कि सबैजना साथीहरूले। धेरै खाइँदैन फेरि, अलिकति यसो मुखमा हाले जस्तो गऱ्यो नि चाख्ने हो। नेवारहरूको फेरि पहिलेदेखि खाने बानी हुन्छ, तर त्यस्तरी खाने डेली तरिकाले खाने चाहिँ बानी चाहिँ होइन। ए हामी बसेर खाने ठाउँ चाहिँ यो घर हो। यहाँ कुखुरा पनि बनाउँदै हुनुहुन्छ। ओए माउरी रहेछ यहीँ बस्ने आनन्दले। ल यो इनर्जी ड्रिङ्क, इनर्जी ड्रिङ्क यहाँको पानी स्पेसल। ल ल ल ल खै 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 म त्यहाँ लगाइदिन्छु ल।
तपाईँ अब यहाँ आइसिनु ल, तपाईँको फिता भयो ल।
यसो गर्नु ल, भाइहरूले लाज माने तेरो यहाँ छोपेर ल्याएको छु है।
के अरे सिकर यसमा त छ अरे।
ओ दाइले विथ ल्याउनु भएको छ, I mean with के भोक लासी पेटलाई विथ। केही साथी अर्को गाउँको टोलीहरू चाहिँ उतापट्टि रमाइलो गरिरहेका छन्, कोही यता छन्, कोही यता पनि छन्। हामी अब यता सेटल भइयो। को गीत गाउनु त? जिन्दगी बगेको के रौसी जस्तै हो, ए पानी जस्तै हो? के हो त? जाँड कोला जे जे होला होला भन्दै खाने हो क्या। खै बाइक अगाडि बाइक खोइ, यो कहाँ चढ्ने हो त? ल म ओ my God. So guys होइन, जहिले पनि मैले भ्लग एन्डिङ गर्न पाउँदिनँ क्या। यो मसँग मेरो भाइले संसार छ है, संसार विचित्र यता हेर, हेलो भन ल, जाम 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 हिँड।
ओके, कस्तो मेरो यो गाडीको मान्छेहरूले खतरा कोलाबोरेसन गरे क्या हामीसँग। अगाडि यता, लेफ्ट साइड, यतै। Okay, thanks for watching guys, thanks for watching guys. Vlog ending गरिदिन्छु ल।